बलात्कारीले भेट्नु भने के गर्नुहुन्छ ल?
काटिदिन्छु, जेल राख्छ भने बस्दिन्छु।
यो खालको भिडियो बनाउँदाखेरि मलाई अलिकति दुःख नै लागेर आउँछ, किनभने दुःखको घटना हो। तर म एउटा कुरा चाहिँ के स्पष्ट भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो वास्तविक घटना हो। अहिले वर्तमानमा यही पनि देखिएको छ र विगतमा पनि देखिएको घटना नै हो यो। किनभने अन्यायमा हामी नै पर्नुपर्ने र न्यायको लागि सडकमा हामी नै उत्रिनु पर्ने विडम्बना
बलात्कारीले भेट्नु भने के गर्नुहुन्छ ल?
काटिदिन्छु, जेल राख्छ भने बस्दिन्छु।
अहिलेदेखि होइन, धेरै पहिलादेखि नै हाम्रो समाजमा देखिएको, स्पष्ट सम्पूर्णलाई थाहा भएको र देखिएको कुरा यही हो। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने एउटा जङ्गलमा, जङ्गली जनावर बस्ने ठाउँमा एउटा बच्चा हराउँछ 3 दिनसम्म, तर त्यो बच्चाको सकुशल उद्धार हुन्छ। तर एउटा मान्छे बस्ने बस्तीमा, मानव बस्ने सहरमा र मानिस बस्ने एउटा बस्तीमा चाहिँ एउटा बच्चा हराउँछ 3 दिन, तर त्यसको लास भेटिन्छ।
प्रहरीपछि हत्या गरेको अभियोगमा पक्राउ परेको व्यक्तिहरूलाई प्रहरीले सार्वजनिक गरेको छ।
अनि हामीले कस्तो खालको समाजहरू निर्माण गरिएछ भन्ने कुराहरू यही 2-4 दिनको घटनाले स्पष्ट देखिन्छ।
जिल्ला प्रहरी कार्यालय बाराको